नमस्कार सम्पूर्णमा, म तपाईँहरूकै प्रशिक्षक नवराज सापकोटा। आज पनि हामी शिक्षासँग सम्बन्धित विभिन्न विषयमा तपाईँहरू सामु फिडब्याक क्लास लिएर आइसकेका छौँ। सम्पूर्णमा मैले एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि हाम्रो आधिकारिक फेसबुक पेजमा आएर तपाईँले लाइक कमेन्ट गरिदिनु होला र पेजलाई व्यापक रूपमा तपाईँले सेयर गरिदिनु होला। ओके भन्दै म तपाईँको लागि आजको क्लास सुरु गर्न चाहन्छु। एजुकेसनसँग सम्बन्धित फिडब्याक क्लास। हामी यसमा अनलाइन क्वेसन एन्सरहरू गर्छौँ। सम्पूर्ण साथीहरू मित्रहरूले चाहिँ हाम्रो फेसबुक पेजमा आएर पढाइ सेवा सर्च गर्नुहोला, त्यसलाई फलो गर्नुहोला, लाइक गर्नुहोला र लाइभ भएको क्लासमा आएर तपाईँले चाहिँ आफ्नो रहेको ज्ञानहरू कति छ तपाईँले चेक गर्न पनि सक्नुहुन्छ है त। ओके, मैले सुरु गरेँ। आजको लागि पहिलो क्वेसन के रहेको छ हेर्न गएँ त। ओके, फर्स्ट क्वेसन रहेको छ, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? नम्बर ए, अप्सन ए राष्ट्रिय शिक्षा नीति, अप्सन बी नेपालको संविधान, अप्सन सी राष्ट्रिय पाठ्यक्रम प्रारूप, यो 2076 छ, यसको अहिले परिमार्जन 2080 मा गरिएको छ, र अप्सन डी आवधिक योजनामा शिक्षा। कुन चाहिँ हो? सबैले कमेन्ट गरिदिनुहोस् त। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? हामीसँग चारवटा अप्सन छन्, सबै अप्सन उस्तै लाग्छ है, थोरै अलिअलि मात्रै फरक हुन्छ। ओके, ल म कमेन्ट पढ्न आँटेँ। पवन सी लेख्नुभयो, माया लम्साल सी लेख्नुभयो। अझै सबैले कमेन्ट गरिदिनुहोस् त हेरौँ। हामीलाई 121 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ, सबैले पेजलाई एक एक सेयर गरिदिनु होला है, र 121 कमेन्ट गरिदिनुहोस् त, सबै कमेन्ट पढ्छु म। पल्लवी पाठक सी लेख्नुभयो, पूजा कर्ण सी लेख्नुभयो, अझै रेसु आले मगर सी लेख्नुभयो। तपाईँहरूले जहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर कमेन्ट गर्नुभयो भने म त्यो कमेन्ट पढ्न सक्ने हुनेछु। ओके, तुलसीराम शर्माले सी लेख्नुभयो, मिनु शर्माले सी लेख्नुभयो, सुरेश विष्टले सी लेख्नुभयो। अझै कमेन्ट गरिदिनुहोस् त। हाम्रो अहिलेको विद्यालयको पाठ्यक्रम बाल कक्षा भन्छौँ इसिडी है बाट 12सम्म, अहिले 12सम्मलाई विद्यालय शिक्षा मानिएको छ। ओके, सुरेश विष्टले सी लेख्नुभयो, श्री प्रसाद मेहताले सी लेख्नुभयो, सरस्वती आचार्यले सी लेख्नुभयो। त्यो एकदेखि इसिडीदेखि 12सम्मको पाठ्यक्रम सम्बन्धी सम्पूर्ण कार्यहरूको नेतृत्व, मूल दस्तावेज, मार्गदर्शक, मार्गदर्शन गर्ने दस्तावेज कुन हो त? राष्ट्रिय शिक्षा नीति पनि हुन सक्छ, नेपालको संविधान पनि हुन सक्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि हुन सक्छ, आवधिक योजनामा शिक्षा पनि हुन सक्छ। ओके, सपना चौधरी सी लेख्नुभयो, सङ्गीता सापकोटाले सी लेख्नुभयो, प्रेम बहादुर रेग्मी मगरले सी लेख्नुभयो। ओके, ल यसको सही आन्सर हो राष्ट्रिय पाठ्यक्रम प्रारूप। सबैको प्रायको मिलेको छ है, सबैलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है त। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सुरुमा लागू गरिएको थियो। यसलाई परिमार्जन कतिमा गरियो? परिमार्जन 2080मा यसको परिमार्जन भएको छ। यी अरू भनेका फरक हुन्। राष्ट्रिय शिक्षा नीति एउटा दस्तावेज त हो, तर मूल दस्तावेज भन्न मिल्दैन। नेपालको संविधान शिक्षापट्टि कुरै भएन, यो भनेको त देशको संविधान, देशको मूल संविधान, नेपालको संविधानको अन्डरमा रहेर सबै बन्ने त हो नि। ओके, ल यसको परिमार्जन 80मा गरिएको, यसलाई गतिशील दस्तावेज पनि भनिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई गतिशील दस्तावेज किन थाहा छ है? गतिशील दस्तावेज समयअनुसार परिवर्तन भइरहन्छन् दस्तावेज। ल ओके, अब जान्छौँ हामी 2 नम्बर प्रश्नमा कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? मितिसँग सम्बन्धित प्रश्न आयो, सबैले कमेन्ट गरिदिनुहोस् त। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? अप्सन ए बिसम 2013 भाद्र 24, बिसम 2013 भाद्र 23, अप्सन सी बिसम 2013 भाद्र 27, बिसम 2013 भाद्र 29। कुन रहेछ? सबैले कमेन्ट गरिदिनुहोस्। क्वेसन नम्बर 2 लेख्नु है। सङ्गीता सापकोटाले ए लेख्नुभयो, पहिलो कमेन्ट पढेँ मैले। बिसम 2013 भाद्र 24 लेख्नु भएको होला। एकछिनमा चेक गर्छु म है, कुन चाहिँ ठिक रहेछ, एकछिनमा हेरौँला। सबैले कमेन्ट गरिदिनुहोस्। दुर्गा देवी, ओके, दुर्गा देवी अधिकारीले ए लेख्नुभयो, सरस्वती आचार्य ए लेख्नुभयो। र हामीलाई 167 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ। सबैले यो पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, तपाईँहरूको साथीलाई मेन्सन गरिदिनु होला, ताकि उहाँहरूले पनि यो पेजमा आएर, ओके, पेजमा आएर हेर्न सक्नुहुनेछ। दिपा खड्काथोकी 1 लेख्नुभयो, सरिता रुचाल ए लेख्नुभयो, प्रदीप बुढाथोकी ए लेख्नुभयो। ओके, ल यसको प्रायको एन्सर मिलेको छ है। 2013 साल भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना भएको थियो। ल ओके, बिसम 2013 साल भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना भएको थियो। ओके, रितिका सापकोटा नमस्ते भन्नुभयो, नमस्ते। ओके, अझै छ हामीसँग 2013 साल भाद्र 24 गते स्थापना भएको थियो। त्यस पछाडि युनेस्को नेपाल युनेस्को सदस्य बनेको, युनेस्को नेपाल युनेस्को सदस्य बनेको 2010 सालमा बिसम है, यो मिति 2010 साल। त्यस पछाडि प्रज्ञा प्रतिष्ठानको स्थापना 2014 साल, नेपाल भन्छ अझै, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान 2014 साल। यस्ता कुराहरू तपाईँहरूले अलिअलि जान्नुपर्ने हुन्छ। ल के आउँदा आउँदै मिलेको छ, ठिक छ, मिल्छ, ट्राई गर्नुहोला है, कमेन्ट गर्नुहोला, पेजलाई एक सेयर चाहिँ गरिदिनु होला है त। तपाईँहरूको सेयरले हाम्रो लागि अझै बढी ऊर्जा प्रदान गर्नेछ। अझै यस्ता जानकारीमूलक तपाईँहरूको परीक्षाको लागि सहयोगी भिडियोहरू लिएर हामी आउने छौँ। त्यसैले सम्पूर्ण साथीहरूमाझ हाम्रो भिडियोहरू पुर्याउनको लागि सहयोग गरिदिनु होला। अब जान्छौँ हामी क्वेसन नम्बर 3। हेर्नु त के रहेछ 3 नम्बरमा, मनोवैज्ञानिकले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? पहिलो अप्सन, मनोवैज्ञानिकले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? पहिलो अप्सन सृजनात्मक उमेर, दोस्रो अप्सन बाल समूह, तेस्रो अप्सन सुखी उमेर, चौथो अप्सन माथिका सबै। ल सम्पूर्णले कमेन्ट गरिदिनुहोस् त। मनोवैज्ञानिकले उत्तर बाल्य अवस्था तपाईँले बुझ्नुपर्छ है, उत्तर बाल्य अवस्थाको समय कुन हो, एज कुन हो? सुरेश विष्टले पहिलो कमेन्ट गर्नुभयो, डी लेख्नुभयो। प्रदीप बुढाथोकीले डी लेख्नुभयो। राधिका मदाई नमस्ते नमस्ते लेख्नुभयो। ओके, अझै के भयो रोकिन त। ओके, सुनिता, र सम्पूर्णले कमेन्ट गरिदिनुहोस् है, म बिस्तारै कमेन्ट पढ्दैछु। मनोवैज्ञानिकले उत्तर बाल्यावस्थालाई कसरी चिनाएका छन्? पूजा कर्णले 3 को डी लेख्नुभयो, सपना चौधरी 3 को डी लेख्नुभयो। सृजना गर्ने उमेर, बाल समूहको उमेर, सुखी उमेर अथवा माथिका सबै, कुन चाहिँ होला? ल ओके, सुदन विष्टले 3 लेख्नुभयो, पवनले 3 को डी, ममताजीले 3 को ए लेख्नुभयो। ओके, यो मिक्स एन्सर आयो। ल, यसको सही एन्सर हो। मनोवैज्ञानिकले उत्तर बाल्य अवस्थालाई के भनेका छन्? यो भनेको चाहिँ पहिलो भनेको क्रिएटिभ एज पनि हो है, क्रिएटिभ एज, नयाँ नयाँ कार्य गर्ने एज। ओके, नेक्स्ट, बाल समूह भइहाल्यो, सुखी उमेर भयो, माथिका सबै। ओके, यसको सही उत्तर हो माथिका सबै है त, माथिका सबै। हामीले के बुझ्नु पर्यो भन्दा उत्तर बाल्य अवस्था भनेको कुन उमेर समूह हो? उत्तर बाल्य अवस्था भनेको 6 देखि 11, 12 सम्मको लगभग, ठ्याक्कै एक्ज्याक्टसँग हुँदैन, कसैको 11 हुन्छ, कसैको 12 हुन्छ, त्यो समयलाई उत्तर बाल्य अवस्था भनिन्छ। उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्थामा केटाकेटीहरू कस्ता कस्ता परिवर्तन आउँछन् त भन्दा उत्तर बाल्य अवस्थामा आउने परिवर्तनहरू विद्यालय जान मन पराउनु, हेर्नु है, पहिलो विद्यालय जान मन पराउनु, मन लगाउनु भनौँ ल। साथी समूहमा कार्य गर्न रुचाउनु, साथी समूहमा कार्य गर्न रुचाउनु। त्यस्तै तार्किक शक्तिको विकास हुन्छ, तार्किक शक्तिको विकास। ल, यी भनेका चाहिँ उत्तर बाल्य अवस्थामा देखिने परिवर्तनहरू। ल, अब जान्छौँ हामी क्वेसन नम्बर 4 मा। सबैले पेजलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस् है। ल, कि हामीलाई 195 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सही एन्सरमा कमेन्ट गरिदिनुहोस्। 4 नम्बर, सिकाइ अंशबाट पूर्णतर्फ। हेर्नु है, सिकाइ अंशबाट पूर्णतर्फ हुने मान्यता कुन सिकाइ सिद्धान्तले राख्दछ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल, के कमेन्ट सबैले गरिदिनुहोस् त। 4 को एबिसिडी कुन अप्सन सही हो? शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, प्रयत्न र भुल, अन्तर्दृष्टि। पहिलो कमेन्ट पढेँ मैले, सुरेश विष्टले सी लेख्नुभयो। ओके, अझै शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सम्बन्धन सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि। अलिक क्वेसन यो तपाईँहरूलाई गाह्रो जस्तो लाग्यो मलाई, अलिक कमेन्ट कम देखेँ मैले। दिपा खड्का थोकी सी लेख्नुभयो, राजु ओझाले ए लेख्नुभयो। ल, मिक्स एन्सर आयो है। अझै अझै कमेन्ट गर्नु सबैले ट्राई गर्नुहोस् न, यसमा नेगेटिभ स्कोरिङ छैन हाम्रोमा अहिले है त। तपाईँहरूको आयोगमा चाहिँ नेगेटिभ स्कोरिङ पनि हुन्छ, 20% नेगेटिभ स्कोर हुन्छ। अहिले चाहिँ तपाईँहरूले गेस गर्न पाउनुहुन्छ। सरस्वती आचार्य ए लेख्नुभयो, राधिका मदाई, सायद मदाई नै होला। ओके, 4 को सी लेख्नुभयो, पूजा कर्ण ए लेख्नुभयो, सपना चौधरी बी लेख्नुभयो, सरिता रुचालले डी लेख्नुभयो। एकछिनमा हेरौँ कुन रहेछ। अन्जु थारू ए लेख्नुभयो, प्रदीपले ए लेख्नुभयो। ओके, यसको सही एन्सर कुन होला? सिकाइ अंशबाट, एकछिन हेर्नु है राम्रोसँग, अंशबाट पूर्ण भने के हो? अंशबाट पूर्ण। राधिका यादवले बी लेख्नुभयो, सम्झना बुढाले बी लेख्नुभयो। अंशबाट पूर्ण भने कस्तो भने सानोबाट ठुलो भन्न खोजेको हो कि थोरैबाट धेरै। अंश भने कस्तो हुन्छ? थोरै हुन्छ नि। पूर्ण भने के हो? धेरै हुन्छ नि। थोरैबाट धेरै सिक्ने, अलिअलिबाट धेरै सिक्न जाने। सत्य जोशीले सी लेख्नुभयो। ल, यसको सही उत्तर हो यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अन्तर्दृष्टि, मिनु शर्माको ठ्याक्कै सही एन्सर आयो। ल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त है त। अंशबाट पूर्णतर्फ हुने मान्यता सिकाइ सिद्धान्त कुनले भन्दा अन्तर्दृष्टि सिकाइ सिद्धान्तले राख्दछ।
यसका विशेषताहरू कस्तो हुन्छ होला हेर्नु त, हेर्नुहोस् त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषताहरू के हुन्छन् होला? विशेषताहरू अन्तर्दृष्टि सिकाइ सिद्धान्त पनि पढ्नु भएको छ। सिकाइ सिद्धान्तमा है लक्ष्यप्रति ध्यान दिन्छ पहिला यसले, लक्ष्य प्रति ध्यान दिने, लक्ष्यप्रति ध्यान दिने पहिलो विशेषता। दोस्रो विशेषता सिकाइको स्थानान्तरण, अन्तर्दृष्टिको विकास, सिकाइको स्थानान्तरण, ल ओके, अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। अब जाउँ 5 नम्बर है त। पाठ्यक्रममा योजना गरिएका विषयवस्तु भन्दा बाहिरबाट सिकारुले प्राप्त गरेका सिकाइ अनुभवहरूलाई के भनिन्छ? हामीले पाठ्यक्रममा जे विषयवस्तु राखेका छौँ त्योभन्दा बाहिरबाट सिकारुले केही कुरा सिकिरहेको हुन्छ नि। जस्तै हामी म्याथ, साइन्स, इङ्ग्लिस, सोसल पढाइरहेका हुन्छौँ, तर सिकारुले त्योभन्दा पनि बाहिर गएर केही नयाँ कुरा सिकिरहेको हुन्छ भने त्यस्तो पाठ्यक्रमलाई के भनिन्छ? पहिलो अप्सन विषय केन्द्रित पाठ्यक्रम, अप्सन बी सुसुप्त पाठ्यक्रम, अप्सन सी समस्या केन्द्रित पाठ्यक्रम, अप्सन डी मुख्य पाठ्यक्रम। ल सबैले कमेन्ट गर्नुहोस् त। सरिता रुचालले 5 को बी लेख्नुभयो पहिलो कमेन्ट। ओके, अझ अगाडि जानुहोस्, एकदम फास्ट कमेन्ट गर्नु सबैले है। ल हामीलाई 200 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ, सबैले पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। सीता चौधरी सी लेख्नुभयो, सुरेश विष्टले बी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्, म नाम पढ्छु एकछिन। सुदन विष्ट बी, बी भनेको कुन हो? सुसुप्त पाठ्यक्रम भन्न खोज्नु भएको होला। Satya Joshi B, Saraswati Acharya B, Mamata Tamang B, Sapna Chaudhary B, okay Minu Sharma B. सुसुप्त पाठ्यक्रम प्राय बढी एन्सर आइरहेछ। दिपा खड्का थोकी सी, राधिका मदाई बी लेख्नुभयो। ल ओके, यति हो कमेन्ट, यति हो। विषय केन्द्रित पाठ्यक्रम, समस्या केन्द्रित पाठ्यक्रम, मुख्य पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम। ल ओके, सुसुप्त पाठ्यक्रम, बालिका नेपाल 5 को बी। ओके, यसको सही एन्सर कुन हो भन्दा सुसुप्त पाठ्यक्रम। सुसुप्त है, नामै काफी छ नि, पाठ्यक्रममा छैन तर के भइरहेछ, विद्यार्थीले बाहिरबाट सिकिरहेछ। कल्पना चन्द ठकुरी बी लेख्नु, ओके बी सही एन्सर भयो। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि शिक्षकले योजना बनाएर है, योजना बनाएर सिकाउन नखोजेको तर सिकारुले सिकेको, यसलाई के भनियो भन्दा सुसुप्त पाठ्यक्रम भनियो। सुसुप्त पाठ्यक्रम, यस्तो पाठ्यक्रम बनाउनै पर्दैन है, आफै सिकिरहेको हुन्छ, विद्यार्थी स्वयं आफैले सिकिरहेको हुन्छ। ल ओके, अब जान्छौँ हामी क्वेसन नम्बर 6। चेक गर्नुहोस् त क्वेसन के रहेछ। पाठ्यक्रम निर्माणको मुख्य केन्द्रबिन्दु के हो, कुन हो? पाठ्यक्रम केलाई आधार बनाएर बनाइन्छ? पहिलो अप्सन सिकारु, दोस्रो अप्सन समाज तथा दर्शन, तेस्रो अप्सन सिकाइका सिद्धान्त, चौथो अप्सन विषय विज्ञ। सिकारु, समाज दर्शन, सिकाइका सिद्धान्त, विषय विज्ञ। पाठ्यक्रम कसको लागि बनाइन्छ, मुख्य केन्द्रबिन्दु के हो त? ल कमेन्ट गर्नु सबैले। 6 को एबिसिडी। ल ओके, पाठ्यक्रम निर्माण, पाठ्यक्रम त बनाइहालिन्छ, प्रत्येक विषयको पाठ्यक्रम बन्छ। सुरेश विष्टको डी आयो, बालिका नेपाल ढकालको 6 को ए आयो, सिकारु भन्न खोज्नु भएको होला। अझै कमेन्ट गरिदिनुहोस्। सिकारु नयाँ विद्यार्थीहरू भए, सिक्ने विद्यार्थी, समाज दर्शन पनि हेरिन्छ होला, समाज हामी जहाँ बस्छौँ। सीता चौधरी 6 को ए, सत्य जोशी 6 को ए। समाज दर्शन, दर्शनहरू पढिन्छ नि, दर्शनशास्त्रहरू, समाजको नीति नियमहरू हुन्छ, समाजको भावनाहरू हुन्छ, सिकाइका सिद्धान्तहरू छन् धेरैवटा, हामी भर्खर कुरा गरिसक्यौँ। विषय विज्ञले पाठ्यक्रम बनाउने हो। कसलाई मुख्य केन्द्रबिन्दुमा राखिन्छ त? म थोरै एक दुईवटा कमेन्ट पढ्छु है त। ओके, सत्य जोशी 6 को ए लेख्नुभयो, सीताञ्जली 6 को ए, अन्जु थारू 6 को ए, मिनु शर्मा 6 को ए, योङहाङ 6 को ए, राजु ओझा 6 को बी, सपना चौधरी 6 को ए, सरिता रुचाल ए, राधिका मदाई सी। मेरो कमेन्ट आइ छैन र सर? ओके, आइरहेछ। ओके, यमुना आचार्य लेख्नुभयो, सुजन विष्ट ए, कल्पना चन्द ठकुरी ए, सरस्वती आचार्य बी, तुलसी दर्लामी बी ए, प्रमिला अधिकारी ए लेख्नुभयो। ओके, पछाडि दिपा खड्का थोकीले ए लेख्नुभयो। ल ओके, यसको सही आन्सर कुन हुन्छ होला? सिकारु। यसको सही आन्सर हो सिकारु है त। पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु केमा राखिन्छ भन्दा सिकारुलाई मानिन्छ। सिकारुको आधारमा चाहिँ पाठ्यक्रम निर्माण गरिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल ओके, सिकारु भइहाल्यो। विषय पाठ्यक्रम चाहिँ सिकारुलाई आधार बनाएर गरिन्छ, बनाइन्छ। लक्ष्यमा बढी प्रभाव पार्ने, लक्ष्यमा बढी प्रभाव पार्ने कसले भन्दाखेरि समाज दर्शनले, समाज दर्शनले, समाज दर्शनले बढी प्रभाव पार्छ। दर्शन है यो। पाठ्यक्रमका स्रोतहरू, स्रोतहरू सिकारु, समाज दर्शन, सिकाइका सिद्धान्त, त्यसै गरी विषय विज्ञ है, विषय विज्ञ। यो भनेको चाहिँ के रहेछ? पाठ्यक्रमका स्रोतहरू भन्ने बुझ्नु पर्यो। सिकारु पनि हो, समाज पनि हो, दर्शन पनि हो, सिकाइका सिद्धान्त हो, विषय विज्ञ भनेको चाहिँ के रहेछ? पाठ्यक्रमका स्रोतहरू। ओके, अब जान्छौँ हामी क्वेसन नम्बर 7। दैनिक पाठ योजनाको कुन अङ्गमा, दैनिक पाठ योजनाको कुन अङ्गमा शिक्षक विद्यार्थीका कार्यकलापहरूलाई, कार्यकलाप हेर्नु है, अलिक फरक शब्द छ नि, कार्यकलापहरूलाई निर्देशित गरिएको हुन्छ। क्रियाकलाप र कार्यकलाप भनेका फरक कुराहरू हुन्। हामी सिकौँला अहिले, बुझौँला के रहेछ। अप्सन हेर्नुहोस्, पहिलो अप्सन के छ? विशिष्ट उद्देश्य, दोस्रो अप्सन सिकाइ सामग्री, तेस्रो उद्देश्य सरी तेस्रो अप्सन क्रियाकलाप, चौथो अप्सन मूल्याङ्कन। हामी लेसन प्लान बनाउँछौँ नि, प्रत्येक शिक्षकले कक्षा कोठामा प्रवेश गर्नुभन्दा अगाडि लेसन प्लान बनाउनुहुन्छ। लेसन प्लान भन्छौँ। दैनिक पाठ योजनामा विद्यार्थी शिक्षक बीच अन्तर्क्रिया हुन्छ। अन्तर्क्रिया हुने बेलामा चाहिँ के काम गरिन्छ, के हुन्छ त भन्दाखेरि विशिष्ट उद्देश्य पो हो कि, सिकाइ सामग्री हो कि, क्रियाकलाप हो कि मूल्याङ्कन हो? ल कमेन्ट गर्नुहोस् त। 7 को एबिसिडी, 7 को A B C D. Suresh Bista C, Satya Joshi C लेख्नुभयो, प्रदीपले सी लेख्नुभयो। अझै कमेन्ट गरिदिनुहोस्, कमेन्ट पढ्छु म अलिअलि दुई चारवटा। यमुना आचार्यले के लेख्नुभयो? ए लेख्नुभयो। बालिकाले सी लेख्नुभयो। ओके, ममताले सी, प्रदीप बुढाथोकीले सी लेख्नुभयो।
सरिता रुचालले सी लेख्नुभयो, राधिका मदाई डी लेख्नुभयो। ओके, मिनु शर्मा सी। अझै कमेन्ट गर्नुहोस्। सीता चौधरी सी लेख्नुभयो। दैनिक पाठ योजना भनेको लेसन प्लान है, लेसन प्लान भन्छौँ हामी। लेसन प्लान प्रत्येक दिन प्रत्येक क्लासको लागि छुट्टा छुट्टै बनाइन्छ। जस्तै म दिनको 5वटा सब्जेक्ट 5वटा क्लासमा पढाउँछु भने मैले 5वटा लेसन प्लान बनाउनु पर्ने हुन्छ। योङहाङले सी ए लेख्नुभयो, अन्जु थारूले सी लेख्नुभयो, निलम ओलीले डी, दिपाले सी, कल्पनाले बी लेख्नुभयो। ओके, त्यहाँ लेसन प्लानमा के के हुन्छ त? यसका अङ्गहरू हुन्छन् है त, अङ्गहरू हुन्छन्। नम्बर 1 अङ्ग के हो? नम्बर 1 अङ्ग हेर्नु है, पहिलो अङ्ग के हो भन्दाखेरि विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्य। 2 हुन्छ, 2 के हो? साधारण उद्देश्य। ल के अगाडि पछि हेरौँ अहिले। यसको सही एन्सर कुन होला? सुजन विष्टले डी लेख्नुभयो, राजु ओझाले सी लेख्नुभयो। ल यसको सही एन्सर हो क्रियाकलाप। हेर्नु त, क्रियाकलाप, क्रियाकलाप, कार्यकलाप र यो बिचमा के फरक छ हेर्नु है। कार्यकलाप भनेको के हो? कार्यकलाप, कार्यकलाप, क्रियाकलाप, क्रियाकलाप, क्रियाकलाप। कार्यकलाप के हुन्छ? आन्तरिक हुन्छ, आन्तरिक हुन्छ। आन्तरिक भनेको कक्षा कोठाभित्र गरिने चाहिँ कार्यकलाप भयो। क्रियाकलाप चाहिँ कक्षा कोठाभन्दा बाहिर गरिन्छ नर्मल्ली है। आन्तरिक यतापट्टि बाह्य भयो, बाह्य, बाह्य है त। कार्यकलाप, क्रियाकलाप, आन्तरिक र बाह्य छुट्टा छुट्टै फरक फरक भयो। नर्मल्ली एउटा कक्षा कोठाभित्र गर्ने कार्यलाई चाहिँ कार्यकलाप भनिन्छ। शिक्षक र विद्यार्थीहरू बीच अन्तर्क्रिया हुन्छ। ओके, ल अन्तिममा मूल्याङ्कन हुन्छ। हिजो आज गृह कार्य चाहिँ दिन छोडिसके, गृह कार्य पनि दिइन्थ्यो। गृह कार्य यसका अङ्गहरूमा गृह कार्य पनि हुन्छ। हेर्नु है, विशिष्ट उद्देश्य यो चाहिँ प्राय हुन्छ हुँदैन, फिक्स चाहिँ हुँदैन, नभए पनि ठिक छ। विशिष्ट उद्देश्य भयो। अनि दोस्रोमा के आयो? शिक्षक सामग्री, सरी सिकाइ सामग्री आयो। त्यस पछाडि क्रियाकलाप आयो, मूल्याङ्कन आयो। मूल्याङ्कन पछाडि के आउँछ भन्दाखेरि गृह कार्य। गृह कार्यलाई चाहिँ हिजो आज अप्सनलमा लिइन्छ, त्यो राख्दा पनि ठिक नराखे पनि हुन्छ भन्ने मान्यता आइसक्यो है त। ल अब जान्छौँ हामी क्वेसन नम्बर 7 भयो, 8 मा। ओके, सिकाइ सहजीकरणको क्रममा शिक्षकले कुन कुन पक्षमा ध्यान दिनुपर्छ? हेर्नुहोस् त, एउटा शिक्षक, एकजना शिक्षक भए पछाडि हरेक कुरा जान्नुपर्छ, हरेक कुरा बुझ्नुपर्छ। विद्यार्थीको मनोविज्ञानदेखि लिएर उसका हरेक क्रियाकलापहरू जान्नुपर्छ। कसरी सिकाउने, उसको ज्ञान कति छ, पाठ्यक्रम कति छ, पाठ्यपुस्तक कति हो है, सिलेबस कति छ, हरेक कुरा हेर्नु पर्यो। त्यसैले सिकाइ सहजीकरण क्रममा शिक्षकले कुन कुन पक्षमा ध्यान दिनुपर्छ त? ए, पहिलो अप्सन, जानेका विषयबाट नयाँ विषयतर्फ, मूर्तबाट अमूर्ततर्फ, पूर्णबाट अंश तथा अंशबाट पूर्णतर्फ, वा माथिका सबै। ल के कमेन्ट गर्नुहोस्, यो अलि सजिलो होला। Nitu Rai D, Sita Chaudhary D, Dipa D, Yamuna Acharya क्रियाकलाप भयो गुरु लेख्नुभयो। ओके, अझै कमेन्ट गर्नुहोस् त। अन्जु थारू 8 को D, Sujan Bista D, Radhika Madai D. Okay, शिक्षकले यसको सही एन्सर हो, लगभग प्रायको एन्सर सही आएको छ, प्रायको एन्सर मिलेको छ। यसको सही एन्सर हो डी, माथिका सबै।
सिकाइ सहजीकरणको क्रममा शिक्षकले धेरै कुराहरूमा ध्यान दिनुपर्छ, जस्तै जानेका विषयबाट नयाँ विषयतर्फ। त्यो भने कस्तो हो? केही कुरा उसले जस्तै म्याथको चाहिँ मल्टिप्लाई जानेको होला, त्योभन्दा सिङ्गल डिजिट जानेको होला, अब के गर्नु पर्यो? डबल डिजिट दिनु पर्यो। उसलाई सामान्य एड गर्न आउँछ होला विथआउट क्यारी ओभर, के गर्नु पर्यो? क्यारी ओभरवाला एड दिनु पर्यो, एडिसन जोड भन्छौँ नि हामी, त्यो दिनु पर्यो। त्यो भनेको सामान्य जानेको विषयबाट नयाँ विषयतर्फ सिकाउनु पर्छ। दोस्रो, मूर्तबाट अमूर्त भनेको छ नि, थाहा छ मूर्त भनेको कस्तो हो? मूर्त भनेको चाहिँ जस्तै र के गर्छ शिक्षकले, के गर्छ? क्लासरुममा एउटा सुन्तला बोकेर जान्छ, मानव सुन्तला बोकेर, त्यो मूर्त भयो देखाउने। अनि के भन्ने? ल हेर बाबुहरू, यो सुन्तला हो भने सिकाउने, त्यो के भयो? मूर्त भयो। अमूर्त भनेको कस्तो चाहिँ? अमूर्त भनेको चाहिँ सुन्तला यस्तो हुन्छ, पहेँलो रङको हुन्छ, गोलो हुन्छ, सानो हुन्छ, बाहिर बोक्रा हुन्छ, तास्न मिल्छ, खान मिल्छ भनेर सिकाउनु भनेको के हो चाहिँ? अमूर्तपट्टि गयो। वास्तविक चित्र लिएर आएर देखायो, सामान लिएर देखायो, सामग्री लिएर देखायो, यसलाई मूर्त भनिन्छ। यस्तो हुन्छ भनेर भन्ने मात्रै त्यो भनेको चाहिँ अमूर्तपट्टि गयो। पूर्णबाट अंश भनेको चाहिँ ठुलोबाट सानोपट्टि अथवा सानोबाट ठुलोपट्टि भए चाहिँ पूर्णबाट अंश, अंशबाट पूर्णतर्फ। यसकारण शिक्षकले सिकाइ सहजीकरण गर्दा यी सबै कुराहरूमा ध्यान दिनुपर्छ। ठिक छ? र केही भए कमेन्ट गर्नु होला है, म कमेन्ट पढ्छु। ओके, क्वेसन नम्बर अब 8 सकियो, म 9मा गएँ त। 9 नम्बर के रहेछ? नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? अहिले हाम्रो विद्यालय शिक्षामा विद्यालय तह हामीले के कुरा बिर्सनु हुँदैन भन्दाखेरि चाहिँ विद्यालय तह भन्ने बित्तिकै इसिडीदेखि, यसलाई हामी प्ले ग्रुप भन्छौँ नि, इसिडी, अर्ली चाइल्ड डेभलपमेन्ट भन्छ इसिडी, त्योदेखि कक्षा 12 सम्मको तह भन्ने कुरा बुझ्नुपर्छ। त्यो तहमा अहिले मार्क्स सिस्टम हट्यो, के आयो? Grading system, A plus A, B plus B, C plus C, अनि डी प्लस छैन फेरि, डी अनि एनजी। एनजी भनेको नन ग्रेडेड सिस्टम छ। त्यो छ भनेदेखि अब यसको अप्सन हेर्नु कुन हो, कुन चाहिँ प्रतिवेदनले भनेको हो त, सिफारिस गरे हो। पहिलो अप्सन राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा परियोजना, यसलाई हामी राशिपयो भन्छ सर्टकटमा, राशिपयो 2028, अप्सन सी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 र उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। ल कमेन्ट गर्नुहोस् त। नितु राई सी लेख्नुभयो, ममताले बी लेख्नुभयो, बालिकाले सी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस्। यमुना आचार्य, दिपाले सी लेख्नुभयो, यमुनाले सी लेख्नुभयो। ओके, लेटर ग्रेडिङ सिस्टम चाहिँ गर्नुपर्छ भनेर कसले, कुन चाहिँ प्रतिवेदनले सिफारिस गरेको हो त? Anju Tharu C, Nilam Oli B. अझै कमेन्ट गर्नुहोस्। यति हो। Raju Ojha B, Minu Sharma C. ल प्राय मिक्स कमेन्ट आयो है त। अब हेर्छु म यसको एन्सर के हो। ल हामीलाई 200 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ, सबैले यो पेजलाई एक एक सेयर गरिदिनु ल। तपाईँको एक सेयरले पनि हामीलाई चाहिँ ठुलो ऊर्जा, जोस, हौसला प्रदान गर्छ। पूजा कर्णले 9 को सी लेख्नुभयो। ओके, यसको सही एन्सर कुन होला? सत्यवती 9 को सी लेख्नुभयो। प्रायःको एन्सर गलत आयो है, मिक्स आइरहेछ गलत, कुनै कुनै एन्सर सही पनि छ। सही एन्सर कुन हो भन्दाखेरि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले है त, 55। प्राय यसको एन्सर चाहिँ प्रायको अलिक गलत आयो। तपाईँहरूको नेगेटिभ स्कोरिङ चाहिँ छैन, आफ्नो ज्ञान जाँच गर्न तपाईँले सक्नुहुन्छ है निःशुल्क। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्दछ भनेर सिफारिस गरेको थियो। यसको सैद्धान्तिक निर्णय कहिले भन्दाखेरि 71-33मा सैद्धान्तिक निर्णय। सैद्धान्तिक निर्णय कहिले हो भन्नुहोस् त? 71-33। हामीले यस्तो क्वेसन हिजो पनि गरेको थियो होला, सेम यस्तो एउटा क्वेसन होइन त। 71-33मा त यसको निर्णय भएको थियो। साधारण धारमा 2072 सालदेखि लागू भयो। साधारण धारमा विषम 2072 सालदेखि लागू भयो। प्राविधिकमा होइन है, 2072 सालदेखि लागू भयो। त्यो पछाडि प्राविधिक धारको पहिला सबभन्दा पहिला 99 विद्यालय लागू भएको। प्राविधिक धारको 99 विद्यालयमा लागू गरिएको। ल ओके, ठिक छ, लागू गरिएको। ल अब जान्छौँ हामी यमुना आचार्य, ओके के लेख्नु भएको हो यो? प्रमिला अधिकारी डी लेख्नुभयो, ओके डी। अब जान्छौँ हामी नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर कति गयो हामी? 9 को 10 नम्बर हेर्नुहोस्। आफूले सम्पादन गरेका कामहरूको कार्यहरूको स्वप्रतिबिम्बन गरी निरन्तर सुधार को प्रक्रियामा संलग्न हुने प्रक्रिया शिक्षकको कुन सक्षमतामा पर्छ? शिक्षकका जम्मा 8वटा सक्षमताहरू छन्, ती सक्षमता मध्ये कुन चाहिँ सही छ? हेर्नुहोस् त, अप्सन ए विषयवस्तु सम्बन्धी ज्ञान, 2 निरन्तर सिकाइ र पेसागत विकास, 3 कानुनी आधार र पेसागत आचार संहिता, 4 सूचना तथा सञ्चार प्रविधि। कुन चाहिँ एन्सर सही छ? सबैले कमेन्ट गरिदिनुहोस्। हामीलाई 200 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले चाहिँ बढीभन्दा बढी पेजलाई सेयर गरिदिनु होला है, र साथीहरूलाई मेन्सन पनि गरिदिनु होला कमेन्टमा। सत्य जोशीले 10 को बी लेख्नुभयो, राजेन्द्र दुलाल 10 को 9, 9 को किन आयो कमेन्ट अहिले? नितु राईले 10 को डी लेख्नुभयो, ममताजीले 10 को सी बी लेख्नुभयो, मनिषा आचार्य बी लेख्नुभयो। हामी शिक्षकहरूले आफूले गरेका कार्यहरू सो भने आफैले, सो भने के हो? आफैले प्रतिबिम्बन भनेको यसो हेर्ने, फिडब्याक लिने, मैले गरेको ठिक छ कि छैन, अझै सुधार कसरी गर्नुपर्छ, योभन्दा राम्रो कसरी गर्ने हुन्छ नि, हो त्यो गर्छौँ हामी। यसको अर्थ के हो? निरन्तर सुधार प्रक्रियामा संलग्न भइरहन्छौँ। यो संलग्न भइरहने प्रक्रिया जुन छ हाम्रो शिक्षकको कुन सक्षमतामा पर्दछ? 1 विषयवस्तुसँग सम्बन्धित ज्ञान, 2 निरन्तर सिकाइ पेसागत विकास, 3 कानुनी आधार पेसागत आचार संहिता, 4 सूचना प्रविधि सम्बन्धी ज्ञान। कुन रहेछ? कमेन्ट गरिदिनुहोस् त। ल ओके, म थोरै कमेन्ट पढ्न आँटेँ अब अलिअलि। 10 नम्बरको कहाँबाट सुरु हुन्छ भने 10 को ल Manisha Acharya B, Bimala Adhikari B, Rai Sippa B, Pramila Adhikari B, Yamuna Acharya B, Sarita Dahal B, Radhika B, Lalbabu B, Dipa B, Rabi sorry Laxmi B, Raju ओझाले be लेख्नुभयो, मिनु शर्मा बी। ल प्रायको एन्सर लगभग लगभग सही आएको छ है। राजेन्द्र दुलालले डी लेख्नुभयो। ल ओके, तपाईँहरूको एन्सर धेरैको सही एन्सर आएको छ। 10 को एन्सर बी हो है त, निरन्तर सिकाइ र पेसागत विकास। शिक्षकले के गर्नुपर्छ? आफूले सम्पादन गरेका कार्यहरू ठिक छ छैन, राम्रो छ छैन है भनेर के गर्नुपर्छ? हेर्नुपर्छ है त। ठिक छ, हो यसको अर्थ निरन्तर सिकाइ हो, पेसागत विकास हो है। अवसरको खोजी गर्नुपर्छ, शिक्षकले नयाँ अवसर खोजी गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्ने, नयाँ ज्ञानको खोजी गर्ने, आफ्नो पेसालाई के गर्ने भन्दाखेरि अनुसन्धान गर्ने, नयाँ ज्ञानको खोजी गर्ने, सो प्रतिबिम्बन, हेर्नु है, प्रतिबिम्बन गर्ने, ल यी कार्यहरू गर्नुपर्छ। ठिक छ। ल अब हामी जान्छौँ क्वेसन नम्बर 11 के रहेछ हेरौँ है त। 11 नम्बरमा के रहेछ? नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरु कहिलेदेखि गरियो? यो मिति छ, मिति सम्बन्धी प्रश्न। बिसम 2034, बिसम 2035, बिसम 2036, बिसम 2037 कहिले हो? सबैले कमेन्ट गरिदिनुहोस् त। रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरु कहिलेदेखि गरियो? 34, 35, 36, 37। ल के 11 को डी कमेन्ट आयो। सरिता दाहालले D, Nitu Rai D, Rajendra Dulal B. अझ कमेन्ट गर्नु सबैले कमेन्ट गरिदिनुहोस् त, एउटा एउटा हेरौँ। बालिका नेपाल ढकालले डी लेख्नुभयो, सत्य जोशीले 11 को डी लेख्नुभयो। अहिले चाहिँ फिजिकली पनि ट्रेनिङ हुन्छ, अनलाइन पनि शिक्षकको ट्रेनिङ गरिन्छ, तालिम दिइन्छ। पढाइ सेवा के लेख्नुभयो? पण्डित रामकुमार डी लेख्नुभयो, राजु ओझाले 11 को डी लेख्नु, प्रमिला अधिकारी डी लेख्नुभयो, राजु पूजा कर्णले डी लेख्नुभयो। ओके, एउटा कमेन्ट पढ्न आँटेँ मैले, के लेख्नु भएको थियो होइन? राई सिपाले डी लेख्नुभयो, लालबाबु गोइतले के लेख्नुभयो? डी लेख्नुभयो। यमुना आचार्य के लेख्नुभयो? पढाइ सेवामा इन्टरभ्यूको लाइभ क्लास हुन्छ कि हुँदैन गुरु भनेर लेख्नु भएको छ। तपाईँहरूको इच्छा चाहना भएपछि हुन्छ, धेरैले चाहिँ हुन्छ भन्नुभयो भने भइहाल्छ नि। सरिता दाहालले डी लेख्नुभयो, लालबाबु गोइतले सी लेख्नुभयो, श्री प्रसाद मेहताले डी लेख्नुभयो। सुरु 35 तर दिन सुरु 37, 11 डी। ओके, ल अब हामी हेर्छौँ यसको सही एन्सर कुन होला। रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरु भएको बिसम 2037 साल है त, 37 साल। ल ओके, 2037 सालबाट रेडियोको, यसलाई हामी दूर शिक्षा, पहिला दूर शिक्षा भनिन्थ्यो, दूर शिक्षा तालिम पनि कार्यक्रम रेडियोबाट सुरु हुन्थ्यो। ठिक छ, यो मिति भयो। म जान्छु अब नेक्स्ट क्वेसनमा एकैपटक। ल क्वेसन नम्बर 12 हेरौँ है त। बी र डीमा भन्नुभएको छ, 11 को डी लेख्नु। ओके, धन्यवाद सबैलाई। नेक्स्ट क्वेसन हेरौँ के रहेछ। शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ, यो भनाइ कसको हो? ल यो परिभाषा एउटा भनाइ रहेछ, शिक्षा मनोविज्ञानले दिएको परिभाषा, शिक्षा मनोविज्ञानसँग सम्बन्धित परिभाषा। एमडी डगल पहिलो अप्सन, दोस्रो अप्सन एलएम मुन, तेस्रो अप्सन जेबी वाटसन, चौथो अप्सन बिएफ स्किनर। बिएफ स्किनर। ल कमेन्ट गर्नुहोस् त, 12 को एबिसिडी कुन चाहिँ हो? 12 को एबिसिडी, 12 को एबिसिडी कमेन्ट गर्नुहोस्। तपाईँलाई अलिक गाह्रो हुन्छ होला यो क्वेसन चाहिँ, यो भनाइ छ एउटा। राजु ओझाले 12 को ए लेख्नुभयो, राजेन्द्र दुलालले डी लेख्नुभयो, बालिका नेपाल 12 को डी लेख्नुभयो, दुर्गा नेमङले 12 को डी लेख्नुभयो। अझै कमेन्ट गर्नु सबैले। शिक्षा मनोविज्ञानले हेर्नु है, शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ। प्रमिलाले डी लेख्नुभयो, दिपाले ए लेख्नुभयो, नितु राईले सी लेख्नुभयो। एकदम मिक्स एन्सर आइरहेको छ अहिले त। कल्पना चन्द ठकुरीले डी लेख्नुभयो, सत्यजोशी स्किनर लेख्नुभयो, Sarita Dahal D, Shri Prasad Mehta C, Bimala Adhikari C, Yamuna Acharya D. अझै कमेन्ट गर्नु, सपना चौधरी सी। ल ओके, अन्जु थारू डी लेख्नुभयो, ममता तामाङ डी लेख्नुभयो, चित्र भूषालले डी, राधिका बधाई ए लेख्नुभयो। ओके भयो है त। अब कल्पना चन्द ठकुरी डी। ल कमेन्ट गर्दै गर्नुहोला। यसको सही एन्सर के हो? सुजन विष्टको एन्सर आयो, टुबलको डी। ओके, यसको सही एन्सर हो बिएफ स्किनर। बिएफ स्किनर भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त विकास गर्ने एकजना मनोविज्ञ पनि हुन् है। बिएफ स्किनरले दिएको परिभाषा हो यो।
एउटा छ परिभाषा अझै इए पेलले के भनेका छन्? इए पेल यस्तो है, इए पेलले दिएको परिभाषा शिक्षा मनोविज्ञानसँग सम्बन्धित परिभाषा हो त्यो। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भनेका छन्। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो। छोटो परिभाषा छ, मिठो परिभाषा, शिक्षाको विज्ञान हो। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भनेका छन् है। ल एउटा तपाईहरुको लागि यो परिभाषा तपाईँ सम्झिनु होला है। एउटा एक्जाममा त परिभाषा आउँछ, एउटा मिति अनिवार्य आउँछ। ल ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 13 मा, 13 है त। सिकाइको स्वरूप कस्तो हुन्छ? सिकाइको स्वरूप पहिलो अप्सन जीवन पर्यन्त सर्वव्यापी, मानसिक प्रक्रिया, सक्रिय र उद्देश्यपूर्ण, माथिका सबै। कुन चाहिँ ठिक हुन्छ होला? ल कमेन्ट गर्नुहोस् त। 13 को एबिसिडी सबैले कमेन्ट गर्नुहोस् है। 13 को एबिसिडी। सिकाइको स्वरूप कस्तो हुन्छ? सिकाइ कस्तो हुन्छ? जीवन पर्यन्त सिकाइ हो कि सर्वव्यापी हो कि मानसिक प्रक्रिया हो कि सक्रिय उद्देश्यपूर्ण, कुन चाहिँ ठिक हुन्छ हेर्नु त? अथवा माथिका सबै। सीता चौधरी पहिलो कमेन्ट पढेँ मैले 13 को डी। राजेन्द्र दुलालले 13 को डी लेख्नुभयो। मोहम्मद तामाङले 13 को डी लेख्नुभयो। नितु राई 13 को डी। अझै कमेन्ट गर्नुहोस्। राई सिप्पा 13 को D, Chitra Bhusal D, Puja Karna D, Satya Joshi D, Minu Sharma D, Bimala Adhikari D, सबै कसै मान्छे आयो। दुर्गा नेमवाङ डी लेख्नुभयो, सरिता दाहाल डी लेख्नुभयो, राजु ओझा डी, राधिका मदाई डी लेख्नुभयो। अझै कमेन्ट गरिदिनुहोस्, म दुईवटा कमेन्ट पढ्छु अझै। राधिका मदाई, श्री प्रसाद मेहता 13 को डी, यमुना आचार्य 13 को डी, प्रमिला अधिकारी 13 को डी, अन्जु थारू 13 को डी। ओके भयो पुग्यो अब। ल यसको सही आन्सर कुन होला? सिकाइको स्वरूप कस्तो हुन्छ त भन्दाखेरि सिकाइको स्वरूप जीवन पर्यन्त हुन्छ, सर्वव्यापी हुन्छ, सिकाइ एउटा मानसिक प्रक्रिया पनि हो, सिकाइ सक्रिय हुन्छ, निष्क्रिय भए के भयो? सिकाइ नै भयो नि त्यो। सिकाइ उद्देश्यपूर्ण हुन्छ भने कस्तो हो? निश्चित उद्देश्यको लागि सिकिन्छ, नभए किन सिक्नु पर्यो? यसको अर्थ डिबी पुनःले के लेख्नुभयो? ए यो त गलत हो भाइ है। Sapna Chaudhary D, Sujan Bista D. Okay, सही आन्सर हो माथिका सबै। सिकाइ सबै कुरा ठिक छ है, जीवन पर्यन्त हुन्छ, नयाँ ज्ञानको खोजी गरिन्छ। अझै हेर्नुहोस् थप कुराहरू, त्योभन्दा बाहेक नयाँ ज्ञानको खोजी हुन्छ, नयाँ ज्ञानको खोजी गर्नु पर्यो नि त, अनुसन्धान हुन्छ है। कसरी मानिस जीवनलाई सुखी खुसी बनाउने भन्ने कुरा खोजिन्छ, उत्पादनमुखी हुन्छ। उत्पादनमुखी हुन्छ, बढीभन्दा बढी उत्पादन गर्न चाहन्छन्। सिकाइको अनुभवले प्रमुख भूमिका खेल्छ है। सिकाइको अनुभव हुन्छ नि, सिकाइको अनुभवले फरक पार्दछ। परिपक्वतामा भर पर्छ, परिपक्वतामा भर पर्छ है। वंशानुगत गुणले फरक पार्छ। ठिक छ। ल यो सिकाइको स्वरूप भयो है त। अब हामी हेर्छौँ अर्को क्वेसन नम्बर 14 मा जान्छौँ है। के रहेछ 14 नम्बरमा हेर्नुहोस् त। एकदम यो भनेको चाहिँ इम्पोर्टेन्ट क्वेसन हो तपाईँहरूको लागि, प्राय यसबाट एउटा क्वेसन प्राय फसिरहेको हुन्छ है। ल हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 6-10 तर्फ साधारण शिक्षाको नेपाली विषयको पाठ्यघण्टा कति हो? ल हेर्नुहोस् है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लागू भएको थियो, अहिले परिमार्जन गरेर कति बनाइयो? 2080 बनाइएको छ, 80। ठिक छ।
ल, यसको अप्सन हेर्नु है, 3 पाठ्य घण्टा, 4 पाठ्य घण्टा, 5 पाठ्य घण्टा, 6 पाठ्य घण्टा। कमेन्ट पढ्न आँटेँ मैले। राजेन्द्र दुलालले 14को सी, सत्य जोशी सी, नितु राई सी, पूजा कर्ण ए लेख्नुभयो, 3 पाठ्य घण्टा। अझै कमेन्ट गर्नुहोस् कति रहेछ। सीता चौधरीले सी लेख्नुभयो, 14को सी लेख्नु भएको छ। कमेन्ट गरिदिनुहोस्। अन्जु थारू 14को सी लेख्नुभयो। राजु ओझाले ए लेख्नुभयो, 3 पाठ्य घण्टा। सिप्पा राईले सी लेख्नुभयो। ओके, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार माध्यमिक शिक्षा हेर्नु है, 6 देखि 10 सम्म लेखाएको छ, त्यहाँ ब्राकेटमा लेखिरहेको छ। Tamang C, Yamuna C, Kalpana C, Durga Nemuang C, Sarita Dahal C, Bimala C, Shriprasad C. Okay, Nepali विषयको पाठ्य घण्टा भनेको छ। सुजन विष्टले बी 4 लेख्नु भएको छ। सपना चौधरीले सी लेख्नुभयो। भयो, ठिक छ, पुग्यो। अब म अगाडि बढौँ। ल, पेजलाई तपाईँले बढी बढी सेयर गरिदिनु होला है, एकदम बढी सेयर गर्नु, व्यापक रूपमा सेयर गर्नु। अन्जु थापाले 15को 14को 5 लेख्नुभयो, 5 पाठ्य घण्टा भन्नु होला। मिनु शर्मा सी लेख्नुभयो। ल, यसको सही आन्सर कुन होला, तपाईँलाई कुन लाग्छ? ल, यसको सही आन्सर प्रायःको एन्सर सही आएको छ। रिङ्कु कुशवाले सी, राधिकाले सी, राधिकाले ए लेख्नु भएको रहेछ है। ओके, सही आन्सर कुन हो? 5 पाठ्य घण्टा है त। नेपाली विषयको प्रारूप अनुसार माध्यमिक तह 6-10 को नेपाली विषयको के फेरि के हो, साधारणपट्टि गइरहेको छौँ हामी, 5 पाठ्य घण्टा हो। अब हेरौँ, नेपालीको भइहाल्यो, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, यिनीहरूको चाहिँ पाठ्य घण्टा 5-5 है, 5-5 पाठ्य घण्टा, यिनीहरूको 5-5 पाठ्य घण्टा। के बाँकी रह्यो विषय एउटा हेर्नु त, सामाजिक छ नि। अब सामाजिक, ऐच्छिक, प्रथम र द्वितीयको चाहिँ 4-4 पाठ्य घण्टा, 4-4 पाठ्य घण्टा। ठिक छ, याद गर्नु भएन, 4-4 पाठ्य घण्टा। अब 10 कक्षाको कुल, 10 कक्षाको कुल पाठ्य घण्टा कति हो? 32। वार्षिक कति हुन्छ अब? वार्षिक कति हो? वार्षिक 1024, 1024 पाठ्य घण्टा है। वर्षको 1024 पाठ्य घण्टा हुन्छ। 32 पाठ्य घण्टा हो 10 कक्षाको, वार्षिक चाहिँ 1024 हुन्छ। यहाँ के छ र अब भन्दाखेरि 10 कक्षा कुरा गर्ने आइहाल्यो कुरा, 5वटा अनिवार्य विषय, अनिवार्य विषय, 2वटा ऐच्छिक विषय, ऐच्छिक विषय पढ्नुपर्छ। 10 कक्षा मात्र कुरा गरेँ मैले, त्यो पनि कुन कुरा गरिरहेको छु, कुनको जेनरल एजुकेसन कुरा गरिरहेको छु मैले है त। ल, अब जाउँ नेक्स्ट क्वेसनमा है, हामी गइरहेछौँ क्वेसन नम्बर 15 रहेछ। ल, ओके, 15 नम्बर, घटना अध्ययनको पहिलो चरणमा कुन कार्य गरिन्छ? घटना अध्ययनको पहिलो चरणमा कुन कार्य गरिन्छ? उद्देश्य निर्धारण, समस्या पहिचान, तथ्याङ्क सङ्कलन, समस्याको अध्ययन विश्लेषण। सबैले कमेन्ट गर्नुहोस् त। 15को एबिसिडी, 15को एबिसिडी। ल, आजको लागि यो अन्तिम प्रश्न हो। घटना अध्ययनको पहिलो चरणमा के गरिन्छ, कुन कार्य? उद्देश्य निर्धारण, समस्या पहिचान, तथ्याङ्क सङ्कलन, समस्याको अध्ययन विश्लेषण। ल, पहिलो कमेन्ट राजेन्द्र दुलाल बी, सत्य जोशी 15को बी लेख्नुभयो। हामीलाई लगभग 150 भन्दा बढीले लाइभ हेर्दै हुनुहुन्छ। तपाईँ जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि, आसमान सरको, कैलाश सरकोबाट लाइभ हेर्दै भए पनि हाम्रो पढाइ सेवाको फेसबुक पेजमा आएर तपाईँले कमेन्ट गरिदिनु होला है।
Anju Tharu B, Barsha Lamka A, Raju Ojha B, Puja Karna B, Yamuna Acharya B, Sita Chaudhary B, Shri Prasad Mehta B, Pramila Adhikari B, Bimala Adhikari B, Sangita Tamang B, Minu Sharma B, Radhika Madai B, Sapna Chaudhary B, okay, Kalpana Chand Thakuri B. कुन चाहिँ ठिक हुन्छ होला? ल कमेन्ट गर्नु सबैले, हेरौँ है एकछिन। ल यसको सही एन्सर कुन हुन्छ होला? तपाईँले मलाई पछि भन्नु होला कतिवटा एन्सर मिल्यो, मलाई लेखिदिनु होला कमेन्टमा। नितु राईले बी लेख्नुभयो। आज चाहिँ हाम्रो कतिवटा एन्सर मिल्यो तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। सीताञ्जली शाही ठकुरी 15 को बी लेख्नुभयो। ल ओके, सही एन्सर कुन होला? सबै धेरैको एन्सर सही आएको छ, सम्पूर्णलाई धन्यवाद। ल 15 को बी एन्सर सही है, 15 को बी, 15 को बी। ल अब हेरौँ त यसका चरणहरू भने घटना अध्ययन, घटना अध्ययन छ नि, घटना अध्ययन विधि छ कि छैन? घटना अध्ययन विधिको पहिलो चरणमा के गरिन्छ? पहिलोमा समस्या पहिचान गरिन्छ। पहिलोमा के गरिन्छ? नम्बर 1 समस्याको पहिचान, समस्याको पहिचान गरिन्छ। दोस्रो के गरिन्छ? उद्देश्य निर्धारण गरिन्छ, उद्देश्य निर्धारण गरिन्छ। तेस्रो के गरिन्छ? तेस्रोमा चाहिँ अध्ययन विधि प्रक्रिया भन्ने हुन्छ है। तेस्रोमा अध्ययन विधि प्रक्रिया। चौथोमा के गरिन्छ? चौथोमा तथ्याङ्क सङ्कलन गरिन्छ, तथ्याङ्क सङ्कलन, तथ्याङ्क सङ्कलन गरिन्छ। पाँचौँमा के गरिन्छ? निष्कर्ष निकाल्नु पर्यो नि त हैन, निष्कर्ष प्रतिवेदन गरिन्छ। ल हेर्नुहोस्, यसरी पाँचवटा यसका स्टेपहरू हुँदा रहेछन्, तपाईँले याद गर्नुहोला पहिलो कुन हो, अन्तिम कुन हो। ल यमुना लेख्नुभयो 14मा 11 मिल्यो। ल कति, मैले त काउन्ट गरिनँ सर, सबैले काउन्ट गर्नु ल, एकपटक काउन्ट गरिदिनु होला, हेर्नु यसरी कति मिल्दो रहेछ, ट्राई गर्नु होला। आज कतिवटा मिल्यो, भोलि कतिवटा मिल्यो, ट्राई गर्दै गर्नु होला है। ल हामीले लगभग आज क्लासलाई अन्तिम अन्तिम गर्न खोज्यौँ। तपाईँले पढाइ सेवाबाट विभिन्न प्रकारका सेवा सुविधाहरू पाउनुहुनेछ। शिक्षक सेवा आयोगको प्रथम पत्र, द्वितीय पत्र तपाईँहरूलाई लिन मन लाग्छ भने दिएको स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न तपाईँ सक्नुहुन्छ। शिक्षासँग सम्बन्धित विषयहरू आइक्यू, जीके, प्रथम पत्र, द्वितीय पत्र, माध्यमिक तह, निम्न माध्यमिक तह र प्राविका विषयहरू तपाईँले लिन मन लाग्छ भने, चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले वाट्सएप कल, भाइबर गर्न सक्नुहुन्छ। र हामी भन्दै आजको लागि यति गर्न चाहन्छौँ। फेरि हामी भोलि ठिक 6 बजे हामी तपाईँहरू सामु यस्तै लाइभ क्लास लिएर, फिडब्याक क्लास लिएर आउनेछौँ। त्यसैले आजको लागि हामी सम्पूर्णमा बिदा चाहन्छौँ। ओके, शुभरात्रि, गुड नाइट,